मर्निङ एभ्रिवान, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ हिँड्दैछु, गाडीसम्म जान लागेको पोखरा टु कपिलवस्तु गाइस। अब चाहिँ म हिँडिरहेको छु यहाँ शिव मन्दिरबाट। शिव मन्दिरमा दर्शन सर्शन गरेर म चाहिँ त्यहाँ गणेश मन्दिरसम्म चाहिँ गाडी आउँछु भनेको छ। सो त्यहाँदेखि चाहिँ गाडी बुक गरेर जान्छु। अब चाहिँ म यहाँबाट हिँडिसकेको, मेरो झोला यहाँ छ। गर्नु होला गाइज। आजको पोखराको वेदर यस्तो छ, हिमाल चाहिँ खतरनाक देखिरहेको छ गाइज। म चाहिँ हिँड्न लागेको, म गणेश मन्दिर आइसकेँ एभ्री वान आइसकेँ। मेरो गाडी त्यही छ। म चाहिँ यहाँ दर्शन गर्दै जान्छु, भित्र जान्छु। गाइज मेरो गाडी चाहिँ त्यही छ। मलाई यहाँ कुरिराख्नु भएको थियो बिचरा, वेटिङमा हुनुहुन्छ त्यहीँ। गाइज म चाहिँ हिँडेर यहाँबाट आयामा के साह्रो हिँडेको, हिँडिसकेछ। गाइज ए मेरो गाडी। हेलो, म यहीँ छु, भिडियो गर्दै आऊ है।
लागेन।
कति गरौँ भयो, सासै फुल्यो। तानम फेरि तानम
त्यो हात त जान्छै उता।
भयो। कति बेर भयो तपाईँ आएको?
म 5 मिनट भयो।
ए म त्यहाँबाट हिँड्दै आउनु लाग्यो, त्यही भएर।
त्यो मन्दिरभन्दा कतापट्टि एउटा।
म चाहिँ बस पराक आइसकेँ एभ्री वान। अब म चाहिँ यहाँ एकछिन चिया खानुपर्छ, किनभने मान्छेहरू पनि गर्नु पऱ्यो नि त। सो चिया खान्छु म चाहिँ, एकछिन रेस्ट पनि हुन्छ मलाई। त्यसपछि चाहिँ हामी कन्टिन्यू हिँड्छौँ गाइज। हो कति धेरै भोमिट हुने भन्ने कुरा मलाई मात्रै थाहा छ। ओ my God. So कहाँ पाइन्छ चिया? चिया खानु पर्यो चिया। यस्तो छ यहाँ
ल हामी गयो हिँड्ने है। एकजना कहाँबाट जाने हो?
गाइज। मलाई चाहिँ लास्टै चक्कर लाग्यो, सानो चक्कर रिङ्गटा लाग्यो नि। एकछिन म त्यही के भन्छ अरे, गाडीमा नै सुतेर बसेको हो, भर्खर आएको चिया खानु। खतरा रिङ्गटा लाग्यो, खतरा। गाइस इन्डिया जाने मान्छेलाई हालेर आएको छ यहाँ ड्राइभरलाई हेर। चाहिँ बुटोल आइपुग्यौँ गाइस। गाइस मेरो हाल यस्तो भएछ, यस्तो गर्मी छ बुटोल। यहाँ पानी पानी भएर लास्टै भयो, मेरो हाल यस्तो भयो
मेरोमा रिचार्ज गरेर म मेसेज गरिदिन्छु।
गाइस। हामीलाई एकदम गर्मी भयो, सो हामीले आइस पनि हालिरहेको छौँ।
हिँडिसक्यो भन्दा मेरोलाई फोन गर्छस् क्या के उहाँ के अरे चण्डीगढ त्यसो भए नम्बर छैन, नम्बर छैन होला, नम्बर दिएछ नि, भयो त नम्बर लेखेर आएछ त पछाडि उसमा लेखेर आएको टिकटमा, फोटोकपीमा लेखेर नि जहाँ घर सुनौली जाने हो,
ए राम्रोसँग अड्डा हुन्छ लिनु त एउटा
सुनौली नजाक, सुनौली जान्छु भन्दैछ है, नजाक सुनौली उता ठुलोतिर गयो नजा घर जा, सुनौलीतिर जाने काम नगर, भोकटको मात्र उतै ठुटीबारीतिरबाट उतै गएर एक दिन गएर उता
धेरै भयो। त्यो भाइ राम्रोसँग च्याप्दिएको छैन अल्छी भाइ, च्याप्दियो भने धेरै देखानी भयो गा खानी रहे। अरे हो देखो कस्तो च्याप्दै कि कि कस्तो बदमास रहेछ यो।
पाइकलले अगाडि गर्नु है।
खाली हुँदैछ गाडी यहाँ दिमाग खराब। लोकल।
आउन। मिठो छ त्यो ठेलामा बेच्ने हिँडेको त मिठो हुन्न कि।
खासै छैन, टप्प छैन क्या।
त्यही भएर पहिले नहाल भनेको त मैले। सतीश सर रिसाएर बुम भहन।
दाइलाई पनि देखाइदिनु पर्छ क्या मेरो ब्लगमा।
झ्याल खोली हुन्थ्यो नि, किन लगाएको? कहाँ यसो गर्नु पनि गाडीमा।
खै त अघि दिदीले फोन गरी गरेको यहीँको मान्छे